विरोध त गर्छ तर आफै अब मेयर कपाल फोड्नुपर्छ
ओहो। र यहाँनिर मुनिपट्टि सोलिङ भएको छ, सोलिङ भएको ठाउँतिर पनि अब
गर्ने है, पार्टीलाई अब अँगाल्ने।
उयो निर्माणहरू भइसकेको छ, सबै भइसकेको कारणले चाहिँ अलिकति राम्रो नजरले हेर्छन्।
हुँदैन।
100 जनामा 50 जना त विरोधी नै भइ नै हाल्छ, 25 जना विरोधी।
ओहो ओहो। हेलो नमस्कार दर्शक महानुभावहरू, फेरि पनि म आज यहाँ तपाईँहरूलाई बहुभाषिक पाठशाला अगाडिको ड्रेनको भिडियो लिएर उपस्थित भइसकेको छु। र आज चाहिँ यहाँनिर हाम्रो फर्मा खोल्ने, त्यसपछि फेरि नयाँ फर्मा चाहिँ लाउने काम भइरहेको छ। तपाईँहरूलाई देखाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यसरी चाहिँ अब यहाँनिर काम सुरु हुन गइरहेको छ। अब मेयर साहबले भोलि आह्वान गर्नुभएको छ, जुन चाहिँ हाम्रो फेरि यहाँ ढलाइ हुन्छ श्रमदाताज्यूहरूलाई। र यहाँ चाहिँ भोलि भव्य ढलान हुन गइरहेको छ। तपाईँहरू धरान नजिक हुनुहुन्छ भने श्रमदान श्रम अभियानमा जोडिनुहोला। र यसै गरेर फर्मा खोल्दैछौँ भन्दै भन्दै हुन्थ्यो दाजुले, र सुरु पनि गर्छौँ भनेर भन्नुभएको थियो। कति काम भइरहेछ त्यस विषयमा जानकारी लिएर आएको छु। भिडियो हेरेर साथ दिनुहोला। हिजो माथि लगाएको फर्माहरू सबै खोलिसक्नु भएको छ। खोलेर पनि यहाँनिर काम सुरु गर्नु भइसकेको छ। अहिले तपाईँहरूले देखिरहनु भएको छ हाम्रो बहुभाषिक पाठशालामा अगाडि ड्रेन बनिरहेछ। यसरी चाहिँ
अब तल तल त माटो झार्नु दिनु हुँदैन।
नमस्कार है दाजु, नमस्कार नमस्कार। मान्छे हिजो लगाएको फर्मा खोल्दै हुनुहुन्छ?
यस्तै छ। हजुर।
ओहो ल, हाम्रो दाइले फेरि सुरु पनि गरिसक्नु भएछ नि यता।
तल गयो, तल तल जान्छ।
अनि फेरि यति मात्रै, पछाडि फेरि यो के अरे सोलिङ गरेको ठाउँमा पनि
अब हिजो बेलुका भइगयो, अब पछि त्यस्तो तल तल
ए
बढ्दै जान्छ उतै।
बढ्दै जान्छ। मान्छे अहिले जुन ढलाइ गरेकोसम्म मात्रै यो फर्मा टोकिने हो। ए निकै टाइम लाग्छ है
त्यतिमा निकै टाइम लाग्छ। हिजो एक सराउन यहाँ बिताउँछ त।
एक श्रमदान होइन।
अब यो ठोक्दा पनि त्यति नै टाइम लाग्छ,
ल निकै ए
निकै टाइम लाग्छ। तर राम्रो भएको छ हौ, कस्तो राम्रो दामी भएको छ।
राम्रो भएको छ है। हो ल म हेर्दै जान्छु। ल ल यसरी चाहिँ यहाँनिर सुरु गरिसक्नु भएको छ फर्मा। ठ्याक्कै बिहानै आएर उहाँहरू। ए ल ओहो ल दामी भएछ। ल हिजो यहाँनिर जुन ठाउँमा ढलाइ गरेको थियो यसरी एकदम मजबुत तरिकाको यसरी हिँड्न पनि मिल्ने, ल दामी भएछ। ओहो यसरी राम्रो फिनिसिङ आएको रहेछ है। ल एकदम फिनिसिङ राम्रो। यो चेपमा भएर चाहिँ निकै गाह्रो भयो क्या हो निकाल्नलाई।
चेपमा भन्दा नि माटो बसेछ अनि त्यही भएर।
ए माटो बसेछ, ए गाह्रो छ।
हजुर गाह्रो छ हजुर, गाह्रो छ।
ल हेर्नु न। ल ओहो
सब्सक्राइबरहरूलाई बोलाउने बेला भयो।
संस्कार बोलाइदिनु त यहाँबाट, यहाँ आउनु पर्यो भनेर यहाँनिर काम पनि गर्नु पर्यो।
सबजना आउनु पऱ्यो अब यहाँ।
ल ओहो ओहो डोरी नै चुड्यो, फुस्क्यो, निकै गाह्रो रहेछ है।
होइन फुस्क्यो लु बाम बाम फेरि।
बिहानभरिको काम तपाईँहरूको। यताको चाहिँ सबै निकालिसक्नु भएछ, यो साइडको चाहिँ बाँकी रहेछ होइन, अलिक गाह्रो हुन्छ।
यो चिपको चाहिँ अलिक गाह्रो हुन्छ क्या, यताको माटोले थिचिरहेको हुन्छ नि त, यताको त आफै चिन्नु पारेर निकालिहाल्छ, फर्काएर पनि निकालिहाल्छ।
हजुर हजुर।
यो तारले हुँदैन होला हौ।
ल
खोइ त अनि तिमीले त मैले जति पनि अलिकति बाँधेन त्यो त एकैछिन निक्लिहाल्छ। अन्त यहाँ बटाइएको हुन्छ नि, कसरी गर्नु त हो
भाइ टुप्पोमा लगाउ त अलिक निक्लिसक्यो हुन।
ओहो ल यसरी निकै गाह्रो हुन्छ फर्मा निकाल्नको लागि चाहिँ।
दाइ? बाङ्ग्यो क्या यो निक्लिनु खोज्दा नि यता बाङ्ग्यो यार, के म्याथड पुगेन हौ यहाँ।
भाइ म्याथोर स्याथोर होइन कि यहाँ चाहिँ मलबाटो न अब।
ल र हिजो ढलाइ गरेको ड्रेन चाहिँ एकदम फिनिसिङ राम्रो आएको रहेछ है।
यहाँ बाङ्ग्यो क्या अघि चल्दा नि।
ल यहाँदेखि माथिसम्म छ। यसरी चाहिँ यहाँनिर यो खालको पानी कुद्ने ड्रेन बनेको छ है। ल माथिदेखि यहाँदेखि
बनाएको हो र, हाल्दा खुल्टी केही हुँदैन,
खाल्डाखुल्डो केही हुँदैन अरे दाजु। ल नमस्कार है तपाईँहरूलाई पनि, तपाईँहरूलाई पनि नमस्कार नमस्कार।
टाइलै टाइल हुन्छ।
के हुन्छ अरे दाजु?
यो भाइको बाइक कुद्यो नि त टाइलमाथि 220 को सेतो ढोइ गरेर।
अँ
अब फेरि अब खाल्टा खुल्टी हुँदैन क्या भाइ।
ल
अनि योभन्दा जमिनभन्दा होचै हुनु परेन त।
ल हाम्रो दाजु हो, तपाईँलाई नमस्कार गरेँ तपाईँहरू दुवैजनालाई। हजुर उहाँको घर चाहिँ उता अँ
भाइ हो, म त कति भइसकेको भाइ बोल्थ्यो, भाइको उ त सेतो बाइक अनि यहाँ कुद्छ,
है
आम्बो दाइ बाइक भएर चाहिँ बोल्नु नि,
अनि यहाँ कुद्नु पर्दैन भन न। म त कति बोलेको, अब तिमी बोल न, सोध त,
होइन।
म अब के बोल्नु,
बोल न नि, अब के छ कस्तो छ राम्रो लाग्यो।
अब कस्तो लाग्यो?
अब राम्रै छ।
हजुर
अब जस अब गाउँको विकास हुँदैछ,
मलाई हेरेर होइन, उता हेरेर हौ।
गाउँको आफ्नो ठाउँमा विकास भइरहेछ होइन?
गाउँको विकास हुँदैछ। अब जस गाउँ विकास हुँदा त सबैलाई राम्रै कुरा हो।
हजुर हजुर
जस राम्रो गर्नु हुँदैछ, अब राम्रै होस्, राम्रै हुँदै जाओस्, अब के भन्नु।
हजुर एकदमै। र हाम्रो दाजु
अब यहाँदेखि अब अलिक माथि, अब माथिबाट पनि निकाल्ने गर्नुपर्छ, यहाँमा मात्र होइन, बिस्तारै बिस्तारै माथि बाटोमा उता अगाडिपट्टि ठोकिने गरेर गर्नु पऱ्यो।
ए
अब यो यहाँ
अँ भनेपछि यो बाटो खाली त के अरे बिचको भाग।
यो बिचको भाग अब खाली भयो होइन, माथिबाट पनि छँदैछ, अब यहाँसम्म पनि भइहाल्यो होइन।
हजुर
अब यो अलिकति बिचको भागलाई पनि अब चाहिँ के गरेर हुन्छ, यो माथिसम्म लानु पाइयो भने राम्रो हुन्छ, पानीहरू बगाउनुको लागि
झन् राम्रो हुन्थ्यो होइन? हजुर एकदमै। यो अब यहाँदेखि फेरि पुरा बाटो राम्रो, ड्रेन राम्रो, त्यसपछि बाटो पनि राम्रो, उता अलिकति नहुँदाखेरि होइन?
राम्रो हुन्थ्यो। अब अब यत्रो यहाँमा भयो, अगाडि पनि भयो, पछाडि पनि यहाँमा भयो, अब यति अलिकति चाहिँ रहेको छ।
हजुर
अब यसलाई पनि के गरेर हुन्छ, यसलाई पनि माथिसम्म पुऱ्याउन पाइयो भने चाहिँ जस झन् राम्रो हुन्छ।
अँ झन् राम्रो हुन्थ्यो होइन? एकदमै। हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम इन्द्रबहादुर विक हो।
हजुर हुन्छ, thank you, धन्यवाद। र दाजु यहाँनिर अब भनौँ न ठ्याक्कै तपाईँको दोकान अगाडि अब टाइल बन्दैछ, पिच
दोकान
टाइल लाउँछ,
पिच भन्दा राम्रो हुन्छ टाइल हो कि के हो, कुरा गर्दै हुनुहुन्छ दुईजना, इन्टरलक
इन्टरलक
राम्रो हुन्छ त नि। अब
राम्रै हुन्छ है दाजु?
मान्छे हिँडिराखेपछि घाँस पलाउँदैन नि त, अब नहिँड्ने भए घाँस सास पलाउँथ्यो।
इन्टरलक पनि राम्रै हुन्छ। अनि यस्तो पनि अब सरसफाइ पनि गर्नु पऱ्यो नि, अब आफ्नो घर अगाडि त आफूले सरसफाइ गर्यो भने अब ए सरकारले गर्ने भनेर त्यत्तिकै छोडिदियो भने त हुँदैन नि।
गर्नु हुँदैन।
आफ्नो अगाडि त आफूले सरसफाइ गर्यो भने त राम्रै हुन्छ नि जे पनि।
हजुर हजुर
तर अब वास्तै नगर्ने, त्यहीँ फोहोर फाल्ने, त्यहीँ यो गर्ने भयो भने त कहाँ राम्रो हुन्छ त। अब
वास्ता गर्नु पर्यो, सफा गर्नु पर्यो होइन?
आफ्नो अगाडि त अब आफूले सफा गर्दाखेरि कसैलाई केही पनि लाग्दैन, धेरै सफा हुन्छ।
घर आँगन अगाडि सफा गर्नु पऱ्यो नि,
अहो एकदमै।
तर सफै नगर्ने, ए यो गर्दिनँ म, त्यसले गर्छ त्यसले गर्छ भनेर भन्न थाल्यो भने चाहिँ हुँदैन नि। सफा गर्दै गर्नु पऱ्यो, राम्रो हुँदै जान्छ। जस अब यत्रो भवनहरू बनेको छ होइन, बहुभाषिक विद्यालय भनेर
ओहो बनेको छ, बहुभाषिक पाठशाला बनेको छ होइन?
राम्रै हुन्छ।
चाहिँ अहिले लगभग लगभग धरानमा अलिकति राम्रो, पहिले अब अलिकति नराम्रो ठाउँ यही हो होइन, अहिले अब धेरै राम्रो ठाउँ भइसकेको छ धेरै
ओहो हजुर ओहो धेरै राम्रो ठाउँ भइसकेको छ
पहिले नराम्रो ठाउँ होइन, ओपरै नराम्रो ठाउँ हो नि,
धेरै।
है दाजु?
नचिन्ने त कसले छ र यो ठाउँलाई अहिले पनि।
यो ठाउँलाई अहिले पनि त्यही हो चिन्छन्, चिन्नु चाहिँ होइन, तर अब उनीहरूलाई अब अहिले चाहिँ अलिकति केही अब यो यत्रो उयो निर्माणहरू भइसकेको छ, सबै भइसकेको कारणले चाहिँ अलिकति राम्रो नजरले हेर्छन्।
अहिले तर राम्रो तरिकाले चिन्छन्।
त्यो उयो निर्माणहरू भइसकेको छ, सबै भइसकेको कारणले चाहिँ अलिकति राम्रो नजरले हेर्छन्। न पहिलेको हो भने चाहिँ यहाँ सोह्रको भन्ने बित्तिकै हिँड्दैछ भने पनि होइन कुटा खाने हो, त्यस्तो खालको स्थिति थियो पहिले चाहिँ।
ओहो
अब अहिले चाहिँ जे होस् अब अलिक राम्रो हुँदै गएको छ।
बहुभाषिक पाठशाला बनेको छ, जुन मेरो परिकल्पना वडा अध्यक्ष हाम्रो
सबै राम्रै हुन्छ, जनप्रतिनिधि
सबैले
जनप्रतिनिधिहरू हुनु
वडा अध्यक्ष
गरिदिनु
सबैजनाले पहल गर्नुभएको छ होइन?
सबै राम्रै हुनुहुन्छ, मेयर साहब पनि राम्रै हुनुहुन्छ होइन, सबै राम्रो हुन्छ, कसैलाई खोट लाउने ठाउँ छैन,
राम्रै हुनुहुन्छ। ओहो र खोट लाउने ठाउँ छैन।
यतिको गर्नु भनेको मेयर साहबले अब
हजुर
गरिदिइराख्नु भएको छ त।
पैसा लगाएर गर्नुभन्दा श्रमदानमा गरेर अब
अब पहिले अरू भएको भए अब यहाँ ठेक्का हुन्थ्यो, के हुन्थ्यो, पैसा उठाउनु पर्थ्यो, अहिले छैन नि त,
वाद विवाद होइन, अब त्यसमा बाँच्ने, अब
छैन। ओहो
वाद विवाद पनि भएन,
कसैलाई पऱ्यो कसैलाई नदिने, कसैलाई दिने
ओहो
मेयर साहब आएपछि वाद विवाद पनि भएन, सबैको अब मिलाएर गरिदिनु भएको छ नि त, कसैको यति गयो उति गयो भन्ने छैन होइन।
नदिने, अब आफै आएर गरिसकेपछि कसैलाई पनि केही पनि भएन।
अब कसैको
तपाईँहरूले पनि मजाले जग्गाहरू पनि होइन वाद विवाद छैन, सबै दिइरहनु भएको छ।
केही छैन, केही भएको छैन
नत्र के अरे हाम्रो यति पर्छ यति यहाँ नगर्नु भन्ने खालको कुराहरू पनि छैन होइन?
होइन। यहाँ
छैन अब
हजुर
सबैलाई बुझेर गरिदिनु भएको छ नि त मेयर साहबले, जति जति
यो अब हाम्रै लागि हो,
अँ ए
हुन्छ त्यति त्यति गर्नु, अर्काको त्यो भत्काउने ओर्ने काम नगर्नु होइन। बाटो पनि ठुलै छ नि त, अब भत्काइएको छैन बाटो, नत्र भने त यति फुट उति फुट भन्ने हो भने त सबै राम्रै छ।
हजुर हजुर
वडा अध्यक्षज्यू होइन, अरू जनप्रतिनिधिहरू, अब मेयर साहब होइन, सबै राम्रै हुन्छ,
अब सबै राम्रो हुन्छ, अझ राम्रो गर्नु पर्यो धरानको लागि होइन?
कोही नराम्रो छैन, खोट
अझै राम्रो अब
हजुर
लाउने ठाउँ छैन होइन। अब त कहिलेकाहीँ मान्छेको अब गल्ती त हुँदैन, त्यही पनि अब मान्छेले गल्ती देखाउनु त गरिहाल्छ नि,
त्यो त अनि त गरिहाल्यो।
एकदमै हो
एउटाले राम्रो काम गर्दैछ भने के गरेर खुट्टा तान्नु, त्यसलाई के गरौँ कसो गरौँ।
खुट्टा तान्ने त कति हुन्छ हुन्छ नि,
हो हजुर एकदमै।
अब
र हजुर
कुनै कुनै
सबैजना राम्रो, अब 100जनामा 100जनै राम्रो हुन्छ भन्ने हुँदैन, 100जनामा 50जना त विरोधी नै भइ नै हाल्छ क्या,
हुँदैन। ओहो ओहो
विरोधी नै हुन्छ,
25जना विरोधी नै हुन्छ क्या,
एकदमै।
खुट्टा तान्ने आउँछ नि।
75जना राम्रो मान्छे। अब गर्ने गर्ने हुँदाखेरि अब गर्ने मान्छेले अब राम्रो गर्ने मान्छेले त्यस्तो सोच्दैन, तर अब त्यसलाई के गरेर झारौँ, यसले अब हामीले पैसा यस्तो खानु पाइएन, यो खानु पाइएन, यसलाई के गरेर झारौँ भनेर अनि त्यो त्यस्तो गर्नेहरू
त्यो त फिक्स नै हुन्छ नि।
एकदमै।
पनि हुन्छन्। अब यसमा अब सबैजना 100मा 100 नै राम्रो भयो भने त यतिखेर त नेपाल त के भइसक्थ्यो नि, अर्काको देशै जानु पर्दैन थियो नि
के भइसक्थ्यो होइन?
होइन, खुट्टा
हामी।
हजुर, नराम्रो है।
तान्ने बानी चाहिँ नराम्रो हो क्या।
हजुर हजुर। र यहाँनिर जुन चाहिँ अब यो ढलान भएको छ होइन, यो खालको ड्रेन बनेको छ, यो सन्तुष्टिजनक छ कि छैन जुन हिजो गर्नुभयो होइन?
हाम्रो नेपालमा
होइन, ओभर राम्रो गर्नुभएको
एकदमै राम्रो छ है,
राम्रो यो धेरै राम्रो, यो अरूको लागि गरेको होइन, यो हाम्रो आफ्नै लागि हो होइन।
गरेको हो होइन? हो
आफ्नो लागि गर्दाखेरि त्यस्तो केही छैन। अब झन् उहाँहरूले पनि अब आफ्नो लागि भनेर एक्लैले गरेको नै सबैजना मिलेर गर्दाखेरि केही पनि होइन रहेछ, गर्दाखेरि चाहिँ
हो,
होइन, राम्रै छ।
होइन राम्रै
यहाँ गाउँलेको पनि
राम्रै छ।
भइरहेछ।
छ, बाहिरको पनि छ।
हजुर हजुर।
नराम्रो भएको त त्यही गाउँलेले हिजै भनिहाल्थ्यो नि, यहाँ हामी नै भन्थ्यौँ होइन।
नभएदेखि अब तपाईँको अब उहाँ कहाँ
राम्रै छ, केही छैन।
राम्रै छ।
कहाँदेखि मान्छेहरू आएर गरिदिइरहनु भएको छ।
हजुर, आएर श्रमदान गरिरहनु भएको छ।
अनि हामी त भनेको यहीँको बस्तीको मान्छे हो, झन् हामीले त गर्नै पऱ्यो।
हो हो,
अनि उहाँ कहाँ कहाँबाट त आएर गर्नुभएको छ, अनि अब खुसी भएर गर्नुभएको छ। अनि हामी चाहिँ यहीँ भएको मान्छेले गरेर अनि मलाई काम लगाए यस्तो भयो भनेर खुसी नहुने भयो भने त तर हुनु त अब यसमा कतिपय मान्छेहरू पनि हुन्छन्।
हुँदैन।
हुनु त अब मैले भनिहालेँ त 100मा 100जना राम्रो मान्छे हुँदैनन्।
त्यो त के थाहा,
त्यसमा 25जना मान्छे चाहिँ 25% चाहिँ यस्तो यस्तो
एकदमै
त्यस्तै हो।
मेरो अब अझै पनि अब कसैलाई होला अब यो बाटो माथिसम्म पुगेन, अब त्यहाँसम्म आएँ म त जाँदिनँ, त्यहाँ तलतिर मेरो घर अगाडि आएको भए पो जानु भन्ने खालको पनि हुन्छन् कोही मान्छेहरूलाई
भने होला होइन?
त्यो त
होइन।
ओहो,
हुन्छ, त्यो त
तर अब यहाँको मान्छेले त्यो भन्छन्, तर अरू कहाँको मान्छेहरू आएर यहाँ गरिदिरहेको छ, उनीहरूको घरको त बाटो होइन नि त यो त हाम्रो गाउँको हो नि त।
त्यो त हुन्छ।
ल अलिकति ल यहाँनिर भएन अरे अहिले, तर बिस्तारै गर्दै गएपछि भइहाल्छ नि, पछि हुन्छ।
पछि हुन्छ, कुरा हुँदैछ त होइन। त्यस्तो हो नि त, अब यत्रो बाटो छैन, पछि सानो छ, अब त्यो बाटोलाई अब कसरी लग्ने भन्ने कुरा हुँदैछ नि त।
अब यो घरहरू पनि अब अहिले तत्कालै यो बाटो लाँदाखेरि
सरसल्लाह हुँदैछ होइन?
अर्का घरहरू भत्काउनु मिलेन नि त, अब सानो घरहरू त धनी भएको त को खोलामा बसेर होइन।
अब त्यो घरहरूलाई के गर्ने कसो गर्ने यसो।
एकदमै।
त्यही त, अब मेन्टेन गरेर लग्नुहुन्छ अरे बाटो।
ओहो, ल हुन्छ हजुर दुवैजनालाई धन्यवाद। ल thank you, धन्यवाद। र यसै गरेर उहाँहरू पनि खुसी हुनुहुन्छ। दिनरात के अरे यहाँनिर हेरेर बसेर हेर्नु भएको छ। र हाम्रो दाजु झन् के अरे यसो चिसो चिसो पनि बाँड्नुहुन्छ घाँटी भिजाउनका लागि। हाम्रो काम गर्ने यहाँ काम गर्नेहरूलाई पनि सहयोग गर्नुहुन्छ र आफै पनि खटिरहनु भएको छ। र यसरी चाहिँ यो तरिकाको चाहिँ काम भइरहेछ। ल, हिजोको ढलान तपाईँले देख्न सक्नुहुन्छ, चिटिक्कै परेको। ल, फर्मा निकालिसक्नु भएको छ। यसरी त्यो सानो सानोलाई पनि निकाल्नु पर्ने हो।
होइन नि, यो काठ त टाँसेको हुन्छ नि त हो अनि।
ए अँ ल, भाइ चाहिँ यहीँको स्थानीय हुनुहुन्छ?
हजुर, यहीँको हो। खै श्रमदान अनि
ओहो, श्रमदानलाई यो त
त्यहाँनिर श्रमदान भन्दा त फेरि के हुन्छ अरे?
ओ अर्को अर्को निक्लियो। ल, स्थानीय हुनुहुन्छ होइन?
हजुर, local pure organic.
ल ठिक छ, Pure organic
दायाँ बायाँ छैन, मिसावटी पनि छैन।
है।
खै फेरि खन्यो
ल, कतिको खुसी हुनुहुन्छ तपाईँ घरको आफ्नो अगाडि यहाँनिर विकास भएको छ, यसरी ड्रेन बनिरहेछ,
ओभर खुसी छु नि, ओभर ह्याप्पी। तर मेरो घर यहाँ परेन, भित्र परेर अलिकति दुःख छ।
तर पनि आफ्नो ठाउँ टोल बन्यो नि त होइन? ल, अलि भित्र पऱ्यो नि त।
त्यही खुसी छ। अब घर सानो लाउनु पर्छ क्या सबैलाई सर्वदान।
ल, उहाँको घर अलिक भित्र छ, तर पनि यहाँनिर सघाइरहनु भएको छ, श्रमदान गरिरहनु भएको छ। हाम्रो मामा पनि आइरहनु भएको छ। नमस्कार नमस्कार।
नमस्कार।
हजुर पनि यहीँको स्थानीय हुनुहुन्छ कि?
होइन, सोह्र त हो, तर सिवन स्कुल अलिक मासतिर।
ए ए हजुर,
हजुर, यहाँ यसो मिस्त्री भाइहरूलाई श्रम गरौँ भनेर बिहान आएको।
ए यहाँनिर सघाउनु भनेर आउनुभएको, बिहानै आउनुभयो तपाईँहरू दुईजना?
हजुर, बिहानै। हजुर,
ए तपाईँको सोह्रै?
मामाको त यहाँ मासतिर,
ए यहीँ मासतिर। ओहो, तपाईँ
मामाको त यहाँ त अब भानुचोक भइगयो नि।
भानुचोक अब झन् बहुभाषी पाठशाला बनेको छ होइन?
मामाको त
कति खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ?
मामा अब
ओहो,
उति बोल्नुहुन्न।
ए हजुर हजुर।
हजुर हजुर
अँ र मामा तपाईँको ठाउँमा होइन वडा बन्नु, वडामा यो ठाउँ बन्दैछ, हाम्रै ठाउँ बन्दैछ होइन?
हजुर
बहुभाषी पाठशाला संरक्षणको लागि हिजो हजारौँ श्रमदाताज्यूहरू अस्तिदेखि खटिरहनु भएको छ, तपाईँ स्वयं आफै खटिरहनु भएको छ, कस्तो लागिरहेछ हजुरलाई?
हजुर हजुर। यो देश विकासको लागि श्रम गर्नै पर्छ। म चाहिँ अब हाम्रो मेयरको अभियानमा 2 वर्ष 2.5 वर्षै भयो
हजुर, ओहो, 2-2.5 वर्ष भइसक्यो।
तर हिजो सिमेन्टले काट्यो है, भयो कोकादेखिको कोका 1 कोका 2।
हजुर।
अब किनभने मेयर साहब किनभने अब धेरै आफै काम गर्नुहुन्छ हजुर, अनि एउटा माध्यम भएर कमिला जस्तो अगाडि छिर्नुहुन्छ, पछाउनै पर्यो नि हजुर, सघाउनै पर्यो
हजुर। काम गर्ने मान्छेलाई होइन साथ सपोर्ट गर्नु पर्यो।
हजुर।
ओहो, योभन्दा अगाडि पनि होइन तपाईँहरू धरान बासिन्दै हुनुहुँदो रहेछ होइन, थुप्रै जनप्रतिनिधि आयो होला, तर पनि यो खालको कामहरू चाहिँ किन गरेन जस्तो लाग्छ हजुरलाई चाहिँ?
र हजुर ए दल 32-33 वर्ष एमाले गर्यो भन्छन् होइन, तर म चाहिँ आएको यहाँ 20 वर्ष जस्तो भयो हजुर।
हजुर, 20 वर्ष भयो। ओहो।
हुनु चाहिँ यहाँ बस्थेँ म, जागिर बाहिर बस्थेँ। अब खै के भन्नु, यो अब सेटिङ गर्ने, श्रम नगर्ने है, पार्टीलाई अब अँगाल्ने, आफ्नो झोले भन्छन् है, झोला बोक्ने, अब होटलतिर सेटिङ मिलाई यसो खुवाउँदै बजेट खतम, अनि विकासले अलिकति फर्को मारेन।
फड्को मारेन। ओहो, अहिले जुन मेयरहरूको साम्पाङज्यू आइसके पछाडि चाहिँ कतिको फड्को मारेको छ विकासले? विकासको के काम भयो, के के भयो?
म भन्छु तपाईँको मिडियामा म भन्छु,
हजुर हजुर
मैले लेखेर राख्दाखेरिमा चाहिँ 22वटा जति काम चाहिँ फर्को मार्यो, अनि मतलब त्यो परिवर्तनै भयो।
हजुर, परिवर्तन भयो। के के हुन् त ती कामहरू?
कोका 1 कोका 2 1 by 1 road गाडी, कालो घर, कालो घर, ओस garden, rose garden, Miteri पुल, वृक्षरोपण है, roader, dozer, JCB, tractor,
हजुर। वान वे रोड, बहुभाषिक पाठशाला, rose garden, मितिरी पुल, वृक्षारोपण, ओहो, JCB, tractor, tipper, ओहो,
tipper होइन। किनभने धेरैजना जनताले जागिर पनि पाएछ होइन, श्रम गर्नेले गरेका छन्, देश विदेशबाट सहयोग गरिराखेका छन् होइन।
ओहो,
आफूले अब नखाई नखाई कटाएर पनि उहाँ दाताले दिनुभएको छ, त्यो पनि श्रमै भनौँ न, श्रमै।
श्रमै हो त्यो पनि होइन। यहाँनिर खट्नेले काम गरिरहनु भएको छ, उहाँहरूले विदेशमा काम गर्नु, यहाँ खट्नु सघाउनु भ्याउनुहुन्न र आर्थिक सहयोग गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ होइन।
हजुर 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 हजुर।
ओहो, भनेपछि एउटा चेतना छरिएको छ।
र 22वटा पुग्यो होइन, पुग्यो होला, पुग्यो होला,
22वटा पुग्यो होला होइन, पुग्यो होला।
पुग्यो होला।
ओहो, र एउटा भनौँ न चेतनाको विकास भएको छ होइन।
हजुर
हरेक जनताले नगरपालिकामा के के भइरहेछ, कसो भइरहेछ, कार्यपालिका बैठक हुने के हो भन्ने खालको कुराहरू पनि पहिला थाहा थिएन अहिले।
हजुर।
हजुर।
कार्यपालिका बैठकमा चाहिँ अलिकति अब पहिला थाहा हुँदैन त, अँधेरो कोठामा हुन्थ्यो होइन। अहिले चाहिँ अब लाइभ भनौँ न, मिडिया होइन, प्रत्यक्ष थाहा हुन्छ, खोक्रोको नानीलाई थाहा हुन्छ।
हजुर हजुर हजुर।
यसो एक दुईजना वडा अध्यक्षहरूले विरोध त गर्छ, तर आफै अब मेयरको पाउ पर्नुपर्छ,
ओहो,
मेयरले भनेको कुरा मान्नुपर्छ।
मान्नुपर्छ।
हजुर, ऊ पनि खटिनु पर्यो होइन, र उसको वडाको जनता त ल्याउनु पर्यो नि। जस्तै भन्दैछु यहाँ 5 दिन भयो ग्याबिङ स्याबिङ 3 दिन, हिजो अस्ति 5-6 दिन भयो भनौँ न। अब हुन्छ ग्याबिङ उतापट्टि ग्याबिङ र यो अब वाल होइन, र कमसेकम मुरली सर त आउनुहुन्छ
हजुर हजुर। यो यहाँ वाल होइन, त्यसपछि हजुर ड्रेन। ओहो, आउनुहुन्छ, अनुगमन गरिरहनुहुन्छ, हामी भेटिरहन्छ उहाँलाई एकदमै के अरे हजुर।
हो भन्नु हो हाम्रो हो
उहाँले भन्नुहुन्छ के अरे वडा अध्यक्ष नहुँदा पनि पहिला मैले दिनभरि बिहानदेखि बेलुकासम्म गिटी कुटेको छु र यहाँनिर हाम्रो भनौँ न सिसा घर यो बस्तीहरू जोगाउनका लागि ग्याबिन जालीहरू भरेका छौँ, ढुङ्गा कलेक्सन गरेका छौँ, यस्तो ड्रेनहरू श्रमदानबाटै जनश्रमदानबाटै बनेका छन्।
हो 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 हजुर
90% जनश्रमदानबाट के अरे जनताको बजेटबाट, 10% मात्रै भनौँ नगरपालिकाको बजेटबाट, त्यो के अरे भनौँ न प्रदेशको कहाँको बजेटबाट बनेको छ भनेर कुराहरू पनि हाम्रो जानकारी दिइसक्नु भएको छ उहाँले होइन।
अँ हजुर। हिजो अस्तिल्लो दिन यहाँ अब वडा अध्यक्ष आएर अब जानुपर्छ है भनेर हाम्रो टोलमा पनि घुमिदिनु भयो, खुसी लाग्यो।
हजुर। ए तपाईँहरूको टोल टोलमा पनि घुमिदिनुहुन्छ?
हजुर यो पतिर ओहो आए पनि हिजो एक दुई चार बहिनी यसो दुई चार भाइ आउनुभयो।
हजुर, आफ्नै ठाउँ बन्दैछ, लु है जानु, आउनुभयो। हजुर हजुर, वडा अध्यक्ष सदस्यहरू पनि आउनु भएको छ होइन, जनप्रतिनिधिहरू।
हो हजुर
अब चाहिँ 753 पालिकामा होइन यो खालको काम हुनुपर्छ, जनश्रमदानबाट ठुल्ठुला कामहरू त हुन नसक्ला, तर पनि सकेको कामहरू चाहिँ जनश्रमदानबाट हुनुपर्छ भन्नुहुन्छ।
पर्छ पक्का हुनुपर्छ।
ओहो, एकदमै।
हजुर
भनेपछि तपाईँको धरान 16को वडा अध्यक्ष हाम्रो मुरारी भट्टराई हुनुहुन्छ होइन, उहाँको कामप्रति तपाईँहरू अहिले सन्तुष्टि खुसी हुनुहुन्छ है?
हो एकदम खुस खुस। हजुर त्यहाँको जनता खुस छन् है।
हजुर, खुसी हुनुहुन्छ।
यहाँ चाहिँ नौलो भएपछि चाहिँ थाहा भएन।
हजुर हजुर,
ए अहिले त्यो मामाले लिएको यो माथितिर बस्नुहुन्छ, गरेको गरेकै हुनुहुन्छ।
हो हो, हजुर हजुर।
अब भन्दैनन्, अनि मलाई भानिस थाहा हुँदैन भन्नुहुन्छ। उहाँ ब्रिटिस आर्मी हुन्,
ए ब्रिटिस आर्मी हुनुहुन्छ। ओहो, ओहो, ए हजुर, अलिक आउँदैन।
ब्रिटिस आर्मीको छोरो पेन्सन थाप्नुहुन्छ। अनि अलिकति बोली चाहिँ हजुर पारा अलिकति अड्किन्छ भनौँ न मामाको, त्यति हो।
अह, हजुर हजुर, ए ए ए हजुर हजुर, हो हो। भनेपछि समग्रमा भन्नुपर्दाखेरि राम्रो भइरहेछ र राम्रो काम गरिरहनु भएको छ। अध्यक्षज्यूको पनि निकै राम्रो छ।
होइन एकदम उसैले भन्छ मेरोसँग अब म त बार बार मेरो पक्ष नै छु, मेरोसँग समायन गर्छु नै।
अह,
परतिर झोलङ्गे पुल भत्किनु थियो, त्यहाँ पनि भनिराखेको छु। त्यो ढाल निर्माण हाम्रो अब नेतृत्व दुई भाइको सल्लाहले नै हुँदैछ, एकदम खुसी छु भन्छ।
ढल निर्माण, हजुर। ए त्यसो भन्नुहुन्छ है। ओहो, एकदम समन्वय गरेर जानु।
मुरली हजुर भट्टराई चाहिँ हजुर हजुर हजुर।
मुरारी भट्टराई हुनुहुन्छ धरान 16को अध्यक्षज्यू, र जनता हुनुहुन्छ, उहाँहरू मान्छे खुसी हुनुहुँदो रहेछ उहाँको कामप्रति होइन। यस्तै यस्तै हुनुपर्छ वडा
अलिकति पारा नमिलेको चाहिँ 10 र 17 17 देखेको चाहिँ कार्यपालिका बैठकतिर एउटै हुनुहुन्छ सिर्जना म्याम पनि 15को त अब डाउन भइसक्यो।
10 र 17 तपाईँहरूले देखेको। ओहो, अब उहाँहरू पनि मिल्नु पर्यो। हजुर है। ओहो,
नरेश के लिम्बू के भन्छ हवस्
नरेश शिवाराङ। ओहो, एकदमै मामा धन्यवाद हजुरलाई पनि समय र समाजका लागि। र हजुरको नाम पनि भनिदिनुहोस् न।
हजुर धरान 16 रामकाजी राई।
रामकाजी राई।
हजुर हजुर हस् हस्।
हुन्छ, thank you. यहाँनिर श्रमदान गरिरहनु भएको छ होइन बिहानदेखि, एकदमै ल thank you, धन्यवाद। र यसै गरेर धरान 16को स्थानीय हुनुहुन्छ, अलिकति मासतिर बाट उहाँ आफ्नो ठाउँमा यसरी विकास हुँदाखेरि चाहिँ काम गरिरहनु भएको छ, किनभने बिहानैदेखि हुनुहुँदो रहेछ। यहाँनिर हाम्रो प्रेम दाजुहरू हुनुहुन्छ, उहाँलाई सघाउनका लागि चाहिँ आइरहनु भएको रहेछ। र आज उहाँहरूले यसरी फर्मा ठोक्दै हुनुहुन्छ हाम्रो प्रेम दाजुहरूले। र यति यहाँनिर यो फर्मा निकालिसकेर पनि यहाँनिर हामीले देख्छौँ, यो निकालिसकेर पनि फर्मा यति लगाइसक्नु भएको छ, नयाँ फर्मा ढलानका लागि यसरी तयारी गर्दै हुनुहुन्छ। र खानेपानीको कर्मचारीहरू पनि आइरहनु भएको छ अहिले।
रातो नलाग्ने भयो नि त्यो।
लाग्छ कि
पल्टाउ, यता देखाउनु त,
लागेन क्या, पल्टाउनु पनि हुँदैन, पल्टाउनु पनि हुँदैन, लाग्दैन, उहाँ यति भेट्दैन क्या,
यता देख, पल्टाउनु नि। लागेन नि, लागेन लागेन लागेन, लाग्दैन।
यसरी चाहिँ यहाँनिर उहाँहरूले लगाउँदै
होइन, के भएर नलाग्ने भयो त हौ
अब चाहिँ अब सकिन सकिन लागेको यहाँनिर सेटिङ लगाएर।
भाइ? किन रन खनिदिएको? रातो प्लाइ ल्याउ न, त्यो बिकेन त पनि।
दाजु नमस्ते नमस्ते, दमादम छ यहाँ। ल हतार भइरहेछ होइन,
यहाँ हतार भइदियो, डिस्टर्ब गर्छ क्या हो हामीलाई भन्ने छ यहाँ।
त्यही त पानीले पो भनेपछि यो भोलि तयारीको ढलाइको लागि होइन दाजु,
ल्याम ल्याम ल्याम, त्यो बिच छ यहाँ। लाग्छ लाग्छ।
भोलिको लागि तयारी हुँदैछ। भनेपछि हाम्रो दाजुहरू बिहानदेखि नै हुनुहुन्छ। ल हाम्रो प्रेम दाजुहरू खटिरहनु भएको छ, निरन्तर खटिरहनु भएको छ यहाँनिर बिहानदेखि नै हुनुहुन्छ। र हिजोको के अरे ढलाइ गरेको एकदम राम्रो फिनिसिङ निस्केछ होइन दाजु,
खोल्दाखेरि खुसी लाग्यो।
खुसी लाग्यो।
दाइ त्यो पनि निकालिदिनु त, त्यसलाई पनि निकालिदिनु त।
हजुर
अनि यहाँ माथि कति आउँछ त्यतिमा ठोकिदिनु पर्छ।
बिग्रिएन रहेछ,
बिग्रेन रहेछ होइन, धेरै राम्रो भयो। म पनि अघि एक राउन्ड एक चरण हेरेर आएको, साह्रो राम्रो भएको रहेछ।
हेर्नुभयो,
साह्रो राम्रो क्या, पुरा यस्तो के अरे खोडाहरू पनि नबसेको चिल्लो क्या एकदमै, यो प्लाइसँग टक्क फिनिसिङ राम्रो आएको छ। ल अब चाहिँ
धन्यवाद
मैले देखाइ पनि सकेको छु दर्शकहरूलाई, अब दर्शकहरूले पनि कमेन्ट गर्नुहुन्छ होला के कस्तो भयो होइन।
तपाईँलाई। यहीँ रहेछ।
उहाँहरूले हेरेर हाम्रो प्रेम दाजुहरू नै हो, उहाँहरू काम गर्ने खटिरहनु भएको छ उहाँहरू अहिले पनि। र अहिले चाहिँ यहाँनिर फर्मा भनेपछि यो त्यहाँदेखि चाहिँ यहाँसम्म कति मिटर छ अब दाजु तपाईँहरूले भोलिको लागि तयारी?
सेम हो भोलिको लागि 40-40 जान्छ।
सेम हो। ए 40-40।
तर के हुन्छ भने 40 जाँदै गर्दाखेरि चाहिँ अब यो मुनि चाहिँ ड्रेन चाहिँ उठ्दैन, पिसिसी चाहिँ 40 हुन्छ, किनभने फर्मा त्यति त्यति नै पुग्ने छ कि।
ए हजुर हजुर। ए हजुर हजुर। ल यसरी उहाँहरूको काम हामीले देखिरहेको छौँ, यसरी काम भइरहेको छ।
हेलो, ल हिँड्नु आँटेको अब।
र यहाँनिर मुनिपट्टि सोलिङ भएको छ, सोलिङ भएको ठाउँतिर पनि अब फेरि भुइँ ढलाइ गरिसके पछाडि फेरि फर्मा सेटिङ गरिसके पछाडि फेरि पनि तलसम्म काम हुन गइरहेको छ।
ल त्यो ल्याउनु त अघिको काठ
एउटै मात्र
काठी पनि ल्याऊँ, मादल पनि ल्याउँ त।
अन्त अब खाना खानु जाने बेला भयो। अहिले त क्लास पनि छ, तल जेसिबी पनि गइराखेको छ कि तल मिलाउनुको लागि।
ए जेसिबी गइरहेछ?
हजुर जेसिबी गइरहेको छ तल।
ए काम भइरहेछ।
बटम
ल
ठोको है ट्याङ्की त
अब कति टाइम लाग्छ यति सकिनु हाम दाजु?
लाग्छ होला नि थुप्रै। आज त तलैसम्म पुर्याउँ भनेको ऊ तलसम्म।
ए तलैसम्म भनेपछि यो मुनिको ढलाइ नगरिकन फर्मा पनि ठोक्ने हो र? ठोक्न मिल्छ?
मिल्छ जति
ए हो, ओहो।
सजिलै पो हुन्छ त,
ए भनेपछि पर्सि भनेपछि भुइँ ढलाइ अनि के अरे हाम्रो यताको साइड साइडको, ए भोलि साइड साइडको दुइटै भुइँ ढलाइ र साइड साइडको, अनि फेरि भुइँको ढलेर, फेरि भुइँको गरेर फेरि माथि साइड साइडको होला होइन?
मसला खेर जाँदैन नि। खोलेर खोलेर अनि भित्र फेरि
ओहो ल भोलि भव्य श्रमदान हुने रहेछ है धरान नजिक। सबैजना आउनु होला, धरान नजिक हुने हुनेहरू सबैजना, र धरान बाहिरबाट हुनुहुन्छ भने पनि इच्छुक हुने जति चाहिँ श्रमदानको त निकै जरुरी देख्यो त, जनसहभागिता चाहिने रहेछ त यहाँ त भोलिको त। अब त
1000जना जति चाहिन्छ।
बोलाइदिनुहोस् बोलाइदिनुहोस्।
हजारजना जति ल आउनु पर्यो।
फोन हुन्छ नि,
ल
पानी पऱ्यो भने आउनु।
ल यसै गरेर यहाँनिर चाहिँ यसरी भइरहेको छ है। ल भन्दै आजलाई चाहिँ भिडियो यति नै, फेरि पनि अर्को भिडियोमा भेट्नका बाचक साथ अहिले चाहिँ बिदा हुन चाहन्छु। हस् नमस्कार, धन्यवाद।
प्रेम दाई, प्रेम दाई, अनि खोइ त लाग्नु नि त।
ल
सिधा लानुपर्छ हौ, त्यहाँ भाँचिएको यतादेखि ठेल्नु छ,
त्यो फेलेर मिलाउनु पर्छ।
ठेलेर
ल।
17को एउटा यस्तो आउनु पऱ्यो।
सिधा लानु।